तेल, नुन, साबुन, लुगा धुने नुहाउने साबुन लगायतका यस्ता अति आवश्यक सामग्रीहरू उहाँहरूको घरमै पुर्याउने गरी यो लकडाउनको अवस्थामा उहाँहरूलाई चाहिँ हामीले पुलिस प्रशासनसँग समन्वय गरेर उहाँहरूको घरमै पुर्याउने गरेको व्यवस्था मिलाएका छौँ। र तपाईँहरू अरू कोही साथीहरू छुट्नु गर्नुहुन अनुरोध गर्दछौँ। र अझै तपाईँहरूलाई चाहिँ हामी सधैँभरि तपाईँहरूको साथमै रहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
बोली चाहिँ हाइलाइटमा है।
हस्त धन्यवाद, जय नेपाल।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
नमस्ते, म विकास घिमिरे। तपाईहरु हेर्नुहुँदैछ अहिले विकास घिमिरे न्युज। मन पर्नेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। छेउमा भएको बेल आइकन पनि थिच्नु होला। हस् त आजको भिडियो स्टार्ट गर्दैछु। कोरोना भाइरसको संक्रमणले गर्दा नेपाल अहिले यो संक्रमण रोक्न लकडाउनको अवस्था छ। सरकारले गरेको लकडाउनका कारण भाडामा बसेर अध्ययन गर्ने विद्यार्थी मार्का पर्न थालेपछि विभिन्न विद्यार्थी सङ्घ सङ्गठनले राहत वितरण गर्न थालेका छन्। यसै क्रममा मोरङको सुकुना बहुमुखी क्याम्पसमा अध्ययनका लागि पूर्वी पहाडी जिल्ला तेह्रथुम, सङ्खुवासभा, भोजपुर, खोटाङ, इलाम, पाँचथर, धनकुटा लगायतका जिल्लाबाट आएका विद्यार्थीलाई नेविसङ्घ सुकुना बहुमुखी क्याम्पसले शुक्रबार कोठा कोठामा पुगी प्रत्येक विद्यार्थीलाई चामल, दाल, तेल र साबुन सहित मास्क वितरण गरेको छ। पहिलो चरणमा 35 जनालाई वितरण गरिएको हो। स्थानीय सरकारले राहत वितरणको कार्यक्रम ल्याए तापनि यसबाट आश्रय विपन्न र गरिब परिवार समेटिए पनि उच्च शिक्षा हासिल गर्न विभिन्न क्षेत्रबाट आएर कोठा भाडा लिएर बसेका विद्यार्थी भने ओझेलमा परेका उनीहरूलाई राहत दिएको सुकुना बहुमुखी क्याम्पस नेविसङ्घका इकाइ सभापति बिजय तोलाङीले जानकारी दिए। स्थानीय सरकारले एक धारा प्रणालीबाट राहत वितरण गर्ने नियम बताएपछि राहत वितरणको लागि विद्यार्थीको नामावली सङ्कलनसँगै वितरणलाई तीव्रता दिएको सभापति तोलाङी बताउँछन्। यसै क्रममा कोठा भाडामा बस्ने विद्यार्थीहरूको घर धनीलाई चैत महिनाको भाडा छुट गर्न क्याम्पससँग समन्वय गरेर पहल गर्ने सभापति तोलाङीले बताए।
राहत वितरणमा क्षेत्रीय।
सभापति होमनाथ पोखरेल, निवर्तमान सभापति सुमन ढकाल, विद्यार्थी नेता सरोज थापा लगायतको उपस्थित रहनु भएको थियो।
सुमन दाइ,
ए दिदी चाहिँ नेपाल खोइ किन दाजु
ओ राहत वितरण कार्यक्रम सुकुना क्याम्पसका।
त्यो भएन। जीवन भाइ त्यसले।
शब्द राखिन्छ,
चाहिँ हाम्रो चाहिँ विकराल अवस्थामा चाहिँ यो नेपाल विद्यार्थी सङ्घद्वारा सुकुना भूमि क्याम्पस इकाइ समितिद्वारा यो टाढा टाढाको पहाडी जिल्लामा बसोबास, पहाडी जिल्ला र यहाँ उच्च शिक्षा हासिलका निम्ति बसोबास गर्दै यहाँ डेरा भाडाका रूपमा बसोबास गर्दै आउनुभएको विद्यार्थीहरूको लागि यो खाद्यान्न अभावलाई पूर्ति गर्नका निम्ति हामीले नेपाल विद्यार्थी सङ्घ सुकुना भूमि क्याम्पसको चाहिँ सानो प्रयासका निम्ति हामीले दैनिक उपभोग्य सामान नुन, तेल, चामल, यता अर्को साबुन, लुगा धुने साबुन, नुहाउने साबुन, सेनिटाइजर, बेसार।
बोलिराख है हो त्यसरी नै। सेनिटाइजर
तेल, नुन, साबुन, लुगा धुने नुहाउने साबुन लगायतका यस्ता अति आवश्यक सामग्रीहरू उहाँहरूको घरमै पुर्याउने गरी यो लकडाउनको अवस्थामा उहाँहरूलाई चाहिँ हामीले पुलिस प्रशासनसँग समन्वय गरेर उहाँहरूको घरमै पुर्याउने गरेको व्यवस्था मिलाएका छौँ। र तपाईँहरू अरू कोही साथीहरू छुट्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।
रति
र अझै तपाईँहरूलाई चाहिँ हामी सधैँभरि तपाईँहरूको साथमै रहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
बोली चाहिँ हाइलाइटमा है।
हस्त धन्यवाद, जय नेपाल।
ल हामी चाहिँ अन्य यो अब आगामी अवस्थामा पनि यस्तो अवस्थामा चाहिँ यो दुःखद परिस्थिति, दुःखद अवस्थामा चाहिँ यो नेपाल विद्यार्थी सङ्घ सदैव विद्यार्थीहरूको साथ र सहयोगमा रहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। र आगामी अवस्थामा पनि, आगामी दिनमा पनि यो विकराल अवस्थामा चाहिँ विद्यार्थीहरूको साथ र सहयोगमा नेपाल विद्यार्थी सङ्घ सदैव रहेर डटेर सामना गर्छ। दुःखदको परिस्थितिमा नआत्तिऊ, stay safe, stay home, stay उयो हेल्दी भन्दै स्टे होममै बस्दै उनीहरूको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छ।
होमस्टे।
धन्यवाद।
अब हामी जाँदैछौँ भने खोइ त।
हस् त आजको भिडियो यति नै। मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते, आजको भिडियो यति नै।